नेपाली सेनाको गरुडदल गणले पहिलो पटक भीमेश्वर मन्दिरमा निशान भगवतीको विधिपूर्वक पूजा अर्चना गर्दै फुलपाती भित्र्याएको छ। सेनाले आज दशैंको सातौं दिनमा निशान भगवतीको पूजा अर्चना गर्दै फुलपाती भित्र्याएको हो। आश्विन शुक्ल सप्तमीको दिनमा मनाइने पर्व शास्त्रीय विधि अनुसार शुभ साहित्य प्रतीक फुलपाती भित्र्याइन्छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गा भगवतीलाई आह्वान गरी पूजा आजा गरिएको र पूजा कोठामा शुभ साहित्यको प्रतीकका रूपमा उखु, हलेदो, केरा, धान, दारिम, अशोक, बेल, कचु, जयन्ती 9 प्रकारका वनस्पति भित्र्याइने गरिएको छ। आज भीमेश्वर मन्दिर परिसरमा तोप सलामी दिई विधिपूर्वक धार्मिक सहर दोलखाको तलेजु मन्दिर पुर्याई फुलपाती गरुडदल गण चरीकोटमा भित्राइएको गणपति लोकसागर कटुवालले बताउनु भएको छ। दोलखाको धार्मिक इतिहासमा यो पहिलो शुभ कार्य हो। गुठी व्यवस्थापन समितिका अध्यक्ष भरत श्रेष्ठ।
यसपालि चाहिँ गरुड दल गण चरीकोटसँग हामीले सेनासँग समन्वय गरेर हामीले युगौँदेखि चाहिँ सञ्चालन हुँदै आएको रोकिराखेको जुन यो परम्परालाई यसपालिदेखि हामीले पुनः सञ्चालनको लागि गरुड दल गणका गणपति ज्यूलाई हामीले अनुरोध गरेर हाम्रो अनुरोधलाई स्वीकारेर उहाँहरूबाट पनि हामीले चाहिँ यो परम्परालाई कायम गर्नको लागि हामीले सुरुवात गरेका छौँ।
आज दोलखाका प्रमुख जिल्ला अधिकारी भोला दाहाल, गरुडदल गणका गणपति लोकसागर कटुवाल, प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतो, त्यसैगरी सशस्त्र प्रहरी बल 18 नम्बर गुल्माका गणपति सञ्जय अधिकारी, राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुख राजकुमार बानिया, नागरिक समाज दोलखाका अध्यक्ष दीपशङ्कर चौलागाई, नेपाल पत्रकार महासंघ दोलखाका अध्यक्ष प्रभु सिरेलसहित सरकारका उच्च पदस्थ व्यक्तिहरूको उपस्थितिमा गरुडदल गणका सेनाले फुलपाती बढाई गरेको हो। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साहित्यको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल भित्र्याउने गरिन्छ।